अब मसँग अहिले सङ्गत गर्दा, मैले बोल्दा, मैले लेख्दा मलाई नै ओके तपाईँ सही हो, तपाईँले सही गर्नुभएको हो भनेर सल्लाह दिन्छन्। अब अर्कोले उता कुरा काटिदिन्छ भने तपाईँले पनि सही गरिदिनु भएको थियो, ओ तपाईँकै सही हो। अब म समाजसेवीतिर म जान्न। यो घुस मात खाने चलनलाई पनि रोकथाम गर्न निकै गाह्रो छ, त्यति सजिलो छैन हेर्नुहोस्। किनभने मलाई पनि अहिलेकै अवस्थामा भन्ने हो भने मलाई पनि फोन गर्नुहुन्छ धेरैले, ल सर मलाई ड्युटी लगाइदिनु पर्यो, तपाईँलाई कति पैसा चाहिने हो, म दिन तयार छु, तपाईँले मलाई ड्युटी बनाइदिनु पर्यो। स्वीकार्न तयार थिएँ। अब लगभग यसरी भनौँ न, अब बिहे नै गर्ने भन्ने प्लान थियो, तर अब केटाकेटी अब फोन सम्पर्कमा जोडिसकेपछि होइन भनिहाल्यो नि त पहिला, अब बिहे अहिले नगरौँ, अब केही समय गरौँला पछि गरौँला भन्ने सोच हुँदाहुँदै पनि माया र प्रेममा लागिसकेपछि होइन नचाहँदै नचाहँदै होइन एउटा त्यो अवस्थाले होइन चाहिँ भागाउन बाध्य बनायो। म यहाँ अलिकति साथीलाई भेट्न बाहिर आएको थिएँ, त्यहाँ चाहिँ अब मेरो फोन पेले चाहिँ काम गरेन, त्यही भएर चाहिँ म ट्याक्सीमा आएको थिएँ क्या, ट्याक्सीको गाडी भाडा पे गर्नु पऱ्यो होइन। सहनै नसक्ने पीडाहरू होइन, नसक्ने भारी बोकेको हुन्छु, तर यो समुदायको अगाडि त म एकदम फ्री, यो पुरै भैँसाले चेपिहाल्यो। अब म आवाज गर्छु त्यहाँ, अब अन्य त्यहाँ तल पनि रुपाई थियो, त्यो मान्छेहरू पनि आउला, तिनले खासै वास्ता गरेन, त्यो या ध्यानै दिएन। किनकि अब यो ठाउँमा सामान्य झैझगडाले गर्दाखेरि नेपाली पेलिने गर्छ। सामान्य झगडामा चाहिँ हाफ मर्डर केस भएको थियो, त्यो केस विरुद्ध मिलाउनको लागि चाहिँ मैले अब भनेअनुसार केही कम गरेर होइन, भन्न त सुरुमा धेरै ठुलो रकम भन्छन्, तपाईँ हामीलाई थाहा भएकै कुरा हो होइन, तर पछि अब यस्तो हो उस्तो हो, हामी काम गर्ने मान्छे हो भन्दाखेरि अलिकति धेरै कममा ल ठिक छ त अबदेखि यसो नगर्नु भन्ने एउटा सल्लाह सुझाव दिएर जाऊ भन्ने गरेको देख्छु। तर अब जघन्य अपराध हुन्छ भन्ने यस्तो पैसा लेनदेन नगरेर सिधै कानुनी कटघरामा उभ्यायो भने पनि यी समस्याहरू नियन्त्रण हुन्छन्।
बेङ्गलोरको समाजसेवीलाई कसरी बुझ्नुहुन्छ?
बेङ्गलोरको समाजसेवीलाई म कसरी बुझ्ने भनौँ, अब मसँग अहिले सङ्गत गर्दा, मैले बोल्दा, मैले लेख्दा मलाई नै ओके तपाईँ सही हो, तपाईँले सही गर्नुभएको हो भनेर सल्लाह दिन्छन्। अब अर्कोले उता कुरा काटिदिन्छ भने तपाईँले पनि सही गरिदिनु भएको थियो, ओ तपाईँकै सही हो। अब म समाजसेवीतिर म जान्न, तर प्रायः जस्तो यहाँ बस्नुहुने मै जान्छु, मै बुझ्छु, मैले गर्छु यस्तो छ भन्ने वालाहरू चाहिँ यस्तो खेल खेलेको हुन्छ, दोहोरो चरित्र। अब नियन्त्रणको लागि के भनौँ होइन, सबैभन्दा हरेक समस्या समाधानको उपाय बाटो नै प्रशासन हो। अब प्रशासनले मैले पहिल्यै भनिहालेँ होइन, लेनदेन गर्यो भने जसले दियो उसैतिर भइहाल्छ होइन। धेरै गाह्रो छ क्या, धेरै गाह्रो छ यहाँ नेपालीले चाहिँ निर्दोषले न्याय पाउन धेरै गाह्रो छ। जसको पावर जसको पहुँच उसैको यहाँ चलिरहेछ। अब यी हरेक समस्या समाधान गर्ने हो, समस्या समाधान गर्ने हो पक्कै हो भने पहिला नेपालीहरूले एकजुट हुन जरुरी छ। हामी तपाईँ एकजुट भयो भने हेर्नुहोस्, हामी तपाईँ एकजुट भएर लागिहाल्यो भने भोलि हाम्रो समुदायमा 10 जनै खराब आउलान्, 10 जनै हरामी आउलान्, तर हाम्रो यत्रो जनसङ्ख्याले 10 जनालाई त च्याप्प समाउन सकियो नि, उनीहरूलाई त दबाउन सकियो, नियन्त्रण गर्न सकियो होइन। तर यहाँ गलत गर्ने होइन, गल्ती गर्ने मान्छे, बदमास गर्ने मान्छे तपाईँ हाम्रै मान्छे परिदिन्छ के। तपाईँ हाम्रो मान्छे परिसकेपछि के हुन्छ, मेरो मान्छे हो छोडिदिनुहोस् भइहाल्यो है होइन।
बचाउनतिर जानु पऱ्यो भन्ने हुन्छ।
हामी आफ्नो मान्छे बचाउनतिर लाग्छौँ, समस्या झन् उत्पन्न हुन्छ। यो होइन, यदि हाम्रो वास्तविक यी यस्ता समस्याहरू समाधान गर्ने हो भने होइन, आफ्नो पराईको ओल्लो पल्लो जिल्ला पूर्व पश्चिम यो कुनै जिल्ला प्रदेश होइन, आफ्नो पराई केही नछुट्याएर गलतलाई गलत र सहीलाई सही भन्न सक्यो भने यी यस्ता समस्या अलि नियन्त्रण गर्न सकिन्छ।
जसरी ड्युटी बेचेर मात भन्ने हुन्छ, त्यसलाई के गरेर कसरी नियन्त्रण लिन सकिन्छ?
अब ड्युटी बेचेर मात खाने चलन छ, यो बारेमा म लगभग 2017 देखि बोल्दै आएको थिएँ र म तपाईँले पनि थाहा पाउनु भएको होला। मेरो यो सामाजिक यात्रा र समाज हरेक मान्छेसँग भेट हुने एउटा यो चाहिँ लिङ्क भनेको ड्युटी र ड्युटी बेचेर मात खाने, कमिसन खाने विरुद्धको एउटा आवाजले गर्दाखेरि म धेरैसँग लिङ्क हुन पुगेको हो है।
मतलब कहीँ मात हालेर किन्नु भएको थियो के तपाईँले ड्युटी?
नै किन्नुभन्दा पनि यो खानेहरू विरुद्ध होइन, यस्तो गर्नुहुन्न भन्ने विरुद्ध खबरदारी गर्दा गर्दै त्यो आवाज लेख्दा लेख्दै तपाईँले मेरो स्ट्याटसहरू पछाडि 2020 भन्दा पछाडिको हेर्दाखेरि मेरो स्ट्याटसमा अरू केही पाउनुहुन्न, तपाईँ त्यही ड्युटीकै बारेमा पाउनुहुन्छ।
त्यसलाई नियन्त्रण कसरी गर्ने होला?
अब त्यो बारेमा मैले धेरै कुराहरू होइन बुझेँ होइन। त्यहाँ अब समस्या परेको मान्छेले पनि समस्या सुनाउनुहुन्छ, बेच्ने मान्छेले पनि समस्या सुनाउनुहुन्छ। यो घुस मात खाने चलनलाई पनि रोकथाम गर्न निकै गाह्रो छ, त्यति सजिलो छैन हेर्नुहोस्। किनभने मलाई पनि अहिलेकै अवस्थामा भन्ने हो भने मलाई पनि फोन गर्नुहुन्छ धेरैले, ल सर मलाई ड्युटी लगाइदिनु पर्यो, तपाईँलाई कति पैसा चाहिने हो, म दिन तयार छु, तपाईँले मलाई ड्युटी बनाइदिनु पर्यो, ड्युटी दिनु पर्यो, तपाईँ के कति लिने हो लिनुहोस्, तर म यो ठाउँमा आएको छु, मलाई गाह्रो छ बस्न, मलाई चाहिँ जे जसरी हुन्छ के कसरी हुन्छ ड्युटीमा लगाइदिनुहोस् भन्ने एउटा बाचा लाग्ने मान्छेले गर्छ। अब ड्युटी लगाइदिने मान्छेलाई त झन् त्यो त फाइदाकै कुरो भइहाल्यो। उसले त अब म पैसा पाउने हो, कमिसन पाउने हो होइन, जति भने पनि दिन्छु भनेको छ। उसले त अब भई नभई कहाँ कसरी कन्ट्याक्ट गरेर ल है भाइ यस्तो हो, पल्ला गाउँ ओल्ला गाउँ होइन, साथीभाइसँग सरसल्लाह गरेर जे जसरी भए पनि त्यो व्यवस्था मिलाएर अहिले एउटा ड्युटी बनाइदिन्छ। ड्युटी बनाइसकेपछि होइन कति छ त अब ड्युटी यदि कमाइ राम्रै हुन लाग्छ भने 50-60 हजार पनि कमिसन लिइरहेका छन्। लाख एकजना मेरै मान्छेले 1 लाख चाहिँ घुस हालेर ड्युटी लागेको कुराहरू पनि छ होइन। उहाँले भन्नुभयो त्यत्रो किन दिनुभएको त पैसा भन्दाखेरि, अरे यत्रै कमाइ भइरहेछ, 1 लाख दिएर के गर्नु त, मैले 1.5 लाख एक महिनामा कमाइदिएँ होइन। एउटा मान्छेमा सोच के भइरहेछ भने 1 लाख एउटा 1 लाख अहिले दियो भने 1.5 लाख त मलाई आइरहेछ होइन, एक महिनाकै कमाइ गयो, एक महिनामा पनि आधा जति त गयो नि भन्ने एउटा सोच छ।
यो व्यापार जस्तो हो होइन?
अब एउटा कुरा के छ भने घरमा समस्या पर्छ, कमाउन आउनुपर्छ होइन, कमाउन आउनुपर्छ।
त्यो पनि सही हो।
अब यहाँ तपाईँ हामी धेरैजसो होइन हाम्रो आफन्तहरू काम गर्ने भनेकै अपार्टमेन्ट सोसाइटीतिर हो। अब सोसाइटीतिर कस्तो हुन्छ भने कुनै कुनै सोसाइटीमा तपाईँको अरू मान्छेलाई आउन एलाउड हुँदैन, भोलि आफन्त सम्झेर चाहिँ भारत छिर्छ, भारत छिरेपछि चाहिँ अब त्यो बस्ने ठाउँमा आफन्तको ठाउँमा बस्नै नदियो भने त पैसै हालेर भयो भने डबल टेबल पैसै भए पनि त ड्युटी किन्नै पर्ने चाहिँ बाध्य हुने भयो होइन। त्यही मौका पारेर धेरैजसो ड्युटी बेच्ने दलालहरूले रोडमा पनि मान्छेलाई पुर्याएको घटनाहरू छन् होइन, यस्तो भइरहेको हुन्छ। ड्युटी किन बेच गर्दा गर्दै पनि मैले सुनेको छु ज्यानै पनि गएका छन् लडाइँ गरेर, यी यस्ता केसहरू पनि छन्।
तपाईँले कार्यक्रमहरूको विज्ञापन गर्नुहुन्छ, त्यो पैसा दिएर गर्नुहुन्छ या त्यत्तिकै रमाइलोको लागि गर्नुहुन्छ?
हजुर, मैले चाहिँ अहिलेसम्म जुन अहिलेसम्म अवस्थामा यहाँसम्म पुगेको छु, यो समयसम्म मैले कसैलाई पनि होइन विज्ञापन समाचार कुनै पनि कुराको मैले पैसा लिएको पनि छैन।
आफू खुसी कसैले दिएको याद छ?
आफू खुसी एकजनाले दिनुभएको छ, मेरै आफन्तले दिनुभएको छ, उहाँले चाहिँ मैले नाइ भन्दा भन्दै चाहिँ मेरो खल्टीमा जबरजस्ती हालेर जानुभएको छ होइन। अब त्यसो गर्नुभएको छ। र मैले अब जुन चाहिँ फ्री मैले न्युजहरू विज्ञापनहरू भनौँ है, विज्ञापनहरू मैले फ्री प्रसारण गर्दाखेरि 3-4 जना साथीहरूले फोन गर्नुभएको थियो, तपाईँ फ्रीमा चाहिँ यसरी प्रचार नगरिदिनु होला, किनकि यहाँ चाहिँ घाटा भन्दा पनि अब उहाँले अब हाँसो मजाकीको तरिकामा भन्नुभएको थियो, के भन्नु त्यो मलाई थाहा भएन, तर हाम्रो खाने बाटै बन्द गरिदिनु भएको छ भन्नुभएको थियो होइन।
हामीलाई घाटा हुन्छ। हो,
मैले अनि अब त्यो दिनदेखि अलि अब मैले फेरि ठिक छ अब यो गर्दा पनि भएन त्यो गर्दा भएन भने त्यो कुरा आएदेखि मैले चाहिँ अलि अब यो मिडिया क्षेत्रबाट अलि सङ्घर्ष गर्न र समय दिन अलि कम गरेको पनि छु त्यहाँदेखि पनि, किनकि फेरि यहाँ राखिदियो साथीभाइको दुःख लाग्छ होइन, मिडियामा जोडिएका चिनजानकै साथी छन्, एकदम घनिष्ठै साथी छन्, उहाँलाई अप्ठ्यारो पर्ने भयो होइन। मैले भनेर ठिकै छोडिदिएँ, अब के गर्दा हुने के नगर्दा हुने, कहाँ जाने के जाने भन्ने हुन्छ नि त, गाह्रै छ क्या केही काम गर्नु पनि यो ठाउँमा गाह्रै छ होइन। अब यो गरौँ उसले दुःख मान्छ, त्यो गरौँ उसले दुःख मान्छ। यहाँ चाहिँ अब एउटा सुविधा र सेवाको रूपले चाहिँ काम गर्दा धेरै गाह्रो छ होइन, किनकि अब यहाँ बिजनेस व्यापार गर्दाखेरि पनि धेरैले भनेको हुन्छ है, चाहिँ उसले लुट्यो उसले फसायो भन्छ क्या। कुनै पनि बिजनेस व्यापार गर्दा व्यापारीले 2 रुपियाँ फाइदा नलिकन कसैले पनि व्यापार गर्दैन, हो कि होइन?
सही।
किनकि म अब तपाईँ हामी होइन आइएमईतिर लागेका छौँ, कसैले बस व्यवसाय गरेका छन् होइन, अहिले चाहिँ कसैले नेपालसम्म कार व्यवसाय गरेका छन् होइन, कि 2 रुपियाँ कमाए होला कमाउँछु भनेर त एउटा बिजनेस व्यापार होइन सुरुवात गरेको हो नि। तर अब म के भन्न चाहन्छु भने तपाईँको यो पोडकास्ट हेर्ने दर्शक र मसँग जोडिएका साथीहरूसँग के छ भने अब हामी अरूलाई दोष दिनुभन्दा पनि जुन बिजनेस व्यापारको कुराहरू लिएर चाहिँ लुट्यो फसायो भन्ने छ नि, तपाईँलाई यदि कसैले चाहिँ तपाईँलाई जबरजस्ती होइन कुनै पनि वस्तुको भाउभन्दा बढी होइन 2 रुपियाँ नाफाभन्दा बढी लिएर जबरजस्ती तपाईँलाई होइन किन्न बाध्य बनाएको छ, जबरजस्ती त्यो काम गर्न लगाएको छ भने त्यो तपाईँलाई फसाएको हो, लुटेको हो है, जबरजस्ती गरेको हो भने। यदि कुनै पनि वस्तुको रेट भाउ तपाईँलाई जानकारी दिएर, तपाईँलाई सुनाएर बुझाएर तपाईँले त्यो सुविधा लिनुहुन्छ या कुनै पनि वस्तु लिनुहुन्छ भने त तपाईँले सो आफ्नो खुसीले त त्यो चाहिँ पे गरेको हुन्छ, बुझाएको हुन्छ भने त्यसमा चाहिँ व्यापारीले कसरी लुट्यो? त्यो लुटेको होइन नि त, त्यो चाहिँ तपाईँको मानसिकता चाहिँ लुटिएको हो होइन। एउटा सोच्नुपर्ने हो नि त होइन, त्यो अब एउटा मानसिकता, सही मानसिकता सोच्यो भने त ए यो सही छ भन्ने हुन्छ नि त। यदि उसलाई जबरजस्ती गरेकै छैन होइन भने त उसले नचाहिएन भने पनि अहिले हिँड्न सक्यो नि त। अहिलेकै कुरा म भनिदिन्छु, अब म अहिले यो कानमा लगाएको एउटा टप थियो होइन, अब चाहिँ अब अहिले इन्दिरानगर जानु पर्यो, कोरमङ्गलाबाट टप लिएको भनेर म कोरमङ्गला चाहिँ त्यो सुनुको दोकानमा गएँ, त्यो टपको चाहिँ पिन खसेको थियो होइन। अब पिन खसेको थियो, अब त्यो पिन दिनु त भन्दाखेरि पहिला छैन भन्यो, मिल्दैन भन्यो। मैले भने यहीँ किनेको हो, किन त्यसरी भनेको भन्दाखेरि ए हो ल ल एकछिन म हेर्छु भन्यो। अब त्यो ट्रेमा गएर हेऱ्यो, अब त्यो ट्रेमा थियो कि थिएन, अब त्यहाँ उसले पर हेरिरहेको थियो, अब उसले एकछिनमा आएर फेरि छैन भन्यो। मैले के भने अब ल ठिक छ त, छैन भने यसलाई म बेचिदिन्छु, बेचिदिन्छु भने हुन्छ भन्यो। हुन्छ, अब यो क्यास मिल्दैन, त्यसको सट्टा केही न केही यहाँ किनेरै जानुपर्छ भन्यो होइन। अब मैले पनि ल ठिक छ त एकछिन किनिदिउँ भन्ने सोच लाग्यो, किन्यो भन्ने सोच लाग्यो, अलि मलाई पनि रहर लाग्यो, अब त्यो सानोतिनो के किन्ने, अब ठुलै किनिदिउँ नि त भन्ने भयो नि त होइन। अब अहिलेको सुनुको भाउ हेर्दाखेरि त लास्टै महँगो छ नि। मैले भने अब उसले व्यापार हो नि त, व्यापारीले त अब कस्टमरलाई कसरी यो किन्न मन बनाउने भन्ने चाहिँ फोर्स त गर्ने हो नि त। अब त्यो गरेको देखेपछि मलाई चाहिएन, ठिक छ अर्को पटक चाहिँ म सोचौँला, अहिले म हतारमा छु, मैले बाहिर जानु छ, म हतारमा छु, अर्को पटक आएर के कसरी के लिने होइन सोचेर म लिन तयार छु। यदि पैसा दिन्छस् भने पैसा दिनु पर्यो, यदि सामानै लिनु हो भने म सोचेर लिउँला भनेर मैले त्यो चाहिँ सुनुको टप मैले रिटर्न लिएँ होइन। अब यदि मैले अब त्यो त्यहाँ अब मेरो इच्छाले अब उसले त जबरजस्ती गरिरहेको थियो नि त, ल लिनु पऱ्यो भन्ने कुराहरू फकाइरहेको थियो। अब मैले त्यहाँ जबरजस्ती आफ्नै मनले दिइहाल्यो भने पनि त अब मैले भोलि ए उसले यस्तो गरिदियो, मैले उसले नै मलाई लुटिदियो भन्न मिलेन नि त, सो आफ्नो इच्छाले दिएँ नि त। अहिलेको धेरै नेपालीले त्यही भन्छन् कि आफ्नो सो इच्छाले कुनै पनि चिज वस्तु किन्छन्, सेवा सुविधा लिन्छन् होइन, लिइसकेपछि उसले फकायो लुट्यो भन्ने कुरा हुन्छ कि त्यो चाहिँ गलत हो।
हजुरको लभ म्यारेज कि अरेन्ज म्यारेज?
अब लभ भने पनि भयो, अरेन्ज पनि भयो होइन।
सुनाउन सुनाउन छोटकरीमा
अब
सुनाउन सुनाउन लभ म्यारेज पनि सुन्नु पऱ्यो त।
नसुनाउँदा हुँदैन र।
अरेन्ज पहिले लभ गरेर पछि अरेन्ज गर्नुभयो?
अब यस्तो हो होइन, अब खासमा भन्ने हो भने म यसरी भनिदिन्छु, अब बिहा गर्ने चाहिँ विचारै नभई होइन, एउटा इन्ट्रेस्ट इच्छै नभई अब केटाकेटीहरू माया प्रेममा बाध्य नै यो जबरजस्ती होइन
कति सालको उमेरमा गर्नुभएको थियो?
बिहे भएको, भागी विवाह थियो है।
कति आफ्नो एज, हजुरको एज कति थियो त्यो?
मेरो 19 वर्षको उमेरमा बिहे भएको।
19 वर्षको उमेरमा।
हजुर,
भनेपछि ल भागेर कहाँ जानुभयो?
म भागेर चाहिँ आफ्नै घर आएको,
घरमा स्वीकारे?
स्वीकार्न तयार थिएँ। अब लगभग यसरी भनौँ न, अब बिहे हुने, बिहे नै गर्ने भन्ने प्लान थियो, तर अब केटाकेटी अब फोन सम्पर्कमा जोडिसकेपछि होइन भनिहाल्यो नि त पहिला, अब बिहे अहिले नगरौँ, अब केही समय गरौँला पछि गरौँला भन्ने सोच हुँदाहुँदै पनि माया र प्रेममा लागिसकेपछि होइन नचाहँदै नचाहँदै होइन एउटा त्यो अवस्थाले होइन चाहिँ भागाउन बाध्य बनायो।
त्यो अवस्था सिर्जना भइसक्यो।
भइसक्यो।
त्यो मतलब खुसीको कुरा पनि हो।
हजुर,
त्यो बिहेको गरी कति महिनापछि पब्लिकली अनाउन्समेन्ट भयो?
के भन्नुभयो?
त्यो खुसीको कुरा भन्नुभयो नि, मैले सोचेको खुसीको कुरा अलग हो या तपाईँले सोचेको भनेको कुरा अलग हो?
हजुर, अब जुन चाहिँ अब त्यो नै त्यस्तो बिहे नगरी नगर्नु भन्ने बाध्यता त केही थिएन।
बिहे नगरी नहुने बाध्यता भयो पहिले?
सो अब के थियो भने अब फोन सम्पर्कमा जोडिसकेपछि हुन्छ नि त, अब कुरुकानी भइहाल्ने होइन, हरेक कुराहरू एकअर्कालाई सेयर भइहाल्ने होइन। त्यो कुराले चाहिँ जुन चाहिँ हाम्रो अब पहिलोको सोच भनौँ त, अहिले नगरौँ त केही समय रोकौँ, यदि हामी बिहे नै गर्नु छ भने केही समय रोकौँ न भन्ने जुन सोच थियो नि पहिलाको, अब फोन सम्पर्कमा जोडिसकेपछि त्यो सोचलाई तोडेर होइन भाग्न बाध्य बनायो।
अनि भागौँ भन्ने पहिलो प्रस्ताव तपाईँबाट आएको थियो या म्याडमबाट?
अब त्यो प्रस्ताव चाहिँ अब मबाट नै थियो होइन, तर त्यत्तिकै एउटा सामान्य हिसाबले भागौँ भन्ने बित्तिकै त थिएन, धेरै सङ्घर्षको कुराहरू थियो होइन, लामो
सङ्घर्ष गरेर अहिले गरे जस्तो कस्तो प्राउडफुल त भइरहेछ नि।
प्रयास चाहिँ लामै थियो।
ठिक छ नि त। घरमा बाबु एउटा छोरा, दुईवटा छोरै छोरा हो नि या एउटा छोरा एउटा बस, अरू प्लान त छैन नि त्यस्तो।
एउटा छोरा छ, एउटा छोरी छ। हजुर, छैन।
एउटा छोरा एउटा छोरी ठिक्क पनि हो होइन।
हजुर।
अनि अरू म्याडमसँग भेट हुनुभन्दा पहिले अरू कुनै गर्लफ्रेन्डहरू थियो?
अब म गर्लफ्रेन्डको बारेमा भन्ने हो भने म सेयर गर्न चाहन्न, किनकि अलिक गाह्रै छ भनौँ।
के गाह्रो हुन्छ र अब छोराछोरी भइसकेपछि गाह्रो भन्ने त छँदै छैन नि।
थियो।
त्यही त भने गाह्रो कसरी हुन्छ अब त छोराछोरी भइसक्यो, अब त त्यो त विगत हो एकचोटि, मतलब भनिदिनुहोस् न के थियो।
अब त्यो लभको बारेमा भन्ने हो भने त्यति अब गहिरिएर थिएन, सामान्य अब त्यो बेला अब स्कुल पढ्ने समयको सामान्य कुराहरू थियो, हाई हेलो हुन्थ्यो, त्यति खासै गहिरिएर थिएन। जब अब म स्कुल छोडेपछि अब भारततिर छिरेँ नि त, अब त्यसपछि अलिकति धेरै कुराहरू बुझ्ने भएँ। अब त्यो उति बेला त सानै उमेर थियो, त्यति बेलाको अब त्यो सामान्य कुरा भनौँ।
अब एउटा फोन कल भन्ने छ, तपाईँले आफ्नो फोनबाट एउटा साथीलाई फोन गर्नु पर्यो र उसलाई सहयोग माग्नु पर्यो।
हजुर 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 हजुर
म यस्तो यस्तो ठाउँमा फसेको छु, एउटा भन्नुहोस् होटलमा छु या कहाँ ट्याक्सीमा फसेको छु, मसँग पैसा छैन, मलाई फोन पे गरे या गुगल पे गरिदिनु भन्नु पर्यो।
हजुर।
के रियाक्सन आउँछ त्यो बुझौँ, त्यो लाइभ लाउडस्पिकर आउनु हुनुपर्छ।
लाउड स्पिकर आउनु हुनुपर्छ। तर म सम्भवतः मेरो प्रिय साथीलाई म सम्झिन चाहन्छु, तर साथी अब होइन, अब यो के भन्छन् ऱ्यापिडोको काम गर्ने भएको हुनाले उसले सकभर त फोन रिसिभ नहोला, तर यदि फोन रिसिभ भइहाल्यो भने उसले चाहिँ जति जे भने पनि तुरुन्तै पे गर्छ।
साथी
म यति बेला होइन यो पोडकास्टमा आएको छु, उहाँले चाहिँ फोन कलको अप्सन दिइहाल्नुभयो र प्रिय मित्र म विक्रम साउदजीलाई म सम्झिन गइरहेको छु। स्क्यान चाहिँ रेडी गरेर राख्नु है। हेलो सर नमस्ते, के छ हालखबर? म लास्टै समस्यामा परेँ कि सर, त्यही भएर सम्झेँ हो। म यहाँ अलिकति साथीलाई भेट्न बाहिर आएको थिएँ, त्यहाँ चाहिँ अब मेरो फोन पेले चाहिँ काम गरेन, त्यही भएर चाहिँ म ट्याक्सीमा आएको थिएँ क्या, ट्याक्सीको गाडी भाडा पे गर्नु पऱ्यो। कति आएको छ एकछिन म सोध्छु है गाडीवालालाई। 500 कि कति?
510।
510 रहेछ सर, स्क्यान पठाइदिउँ? हस् हस्, म वाट्सएप हेर्नु होला है सर। ल के गर्नुहुन्छ? मलाई थाहा छ उहाँ चाहिँ एकदमै आत्मीय मित्र हुन् होइन। उहाँले चाहिँ मैले भन्दाखेरि उहाँले जतिसुकै अप्ठ्यारो अवस्थामा भए पनि, तर मैले यदि भनिहाल्यो भने उहाँले जति बेला नि मलाई साथ दिनुहुन्छ। आशा
अब तपाईँको मित्र साथी प्रिय साथीले एक कलमै तपाईँलाई एक्सेप्ट गर्नुभयो, हाम्रो फोन कल पनि
मैले सोचेको थिएँ उहाँ चाहिँ बिजी मान्छे है, किनकि उहाँलाई पहिला र अहिले कन्ट्याक्ट गर्दाखेरि अलि समय पर्खिनुपर्ने हुन्छ, किनकि उहाँले चाहिँ पार्ट टाइम जब गर्नुहुन्छ, उहाँले राइडर भएर काम गर्नुहुन्छ। त्यो अवस्थामा मलाई लागेको थियो उहाँले चाहिँ पक्कै फोन उठाउनु हुन्न कि भन्ने लागेको थियो, तर चाहिँ फोन उठाइहाल्नु हो क्या।
तपाईँ बस्नुभयो अहिले। अब झट्ट हेर्दा मनबाट हटाउन नसक्ने साथी,
मनबाट हटाउन नसक्ने साथी अहिले फोन गरेँ नि त, विक्रम राज छेत्री होइन, विक्रम साउद।
मतलब मनमा बसेको उहाँ किन त्यस्तो एक कारण भन्नु सक्नुहुन्छ?
अब कारण एक मात्र होइन, धेरै कारणहरू छन् होइन।
एकै भनिदिनुहोस् समग्रमा।
अब के भनौँ भने अब उहाँ र मेरो विचारहरू मिल्ने होइन। अब मैले उहाँलाई भन्यो भने उहाँले केही पनि नाइ भन्न सक्ने, उहाँले मलाई भनिहाल्यो भने मैले केही पनि नाइ भन्न नसक्ने।
होइन, एक अर्कालाई एकदमै साथ सपोर्ट गरिरहने, गाह्रो अप्ठ्यारो के पनि समस्या हुँदाखेरि होइन सपोर्ट भइहाल्ने, एक अर्काप्रति चाहिँ विश्वास हामी दुईजनाको धेरै भइराख्ने क्या।
विश्वास के भयो? सबभन्दा बढी तपाईँलाई जीवनमा हौसला कसले दिन्छ?
अब जीवनमा अब म के भनौँ, अब अहिलेसम्म जुन जन्मेदेखि अहिलेसम्म जुन अवस्था छ, यो अवस्थामा त मैले अब त्यति हौसला महसुस गरेको छैन, किनकि मेरो जिन्दगी अहिलेसम्मको जीवन एकदम कष्टकर नै छ। तर मलाई बाहिर देख्नेले होइन, मलाई चिन्नुहुनेले वा उहाँको चाहिँ कति राम्रो जिन्दगी छ, ऐस आरामको छ भन्नुहुन्छ। तर यो जुन चाहिँ उहाँले देख्ने ऐस आराम छ नि, त्यो ऐस आराम देखाउनको लागि मैले होइन सहनै नसक्ने पीडाहरू होइन, नसक्ने भारी बोकेको हुन्छु। तर यो समुदायको अगाडि त म एकदम फ्री, यसलाई त केही समस्यै छैन, अप्ठ्यारै छैन कि भन्ने टाइपको देखिन्छु। तर मेरो भित्री कथा चाहिँ एकदम सङ्घर्षको छ।
तपाईँलाई बेङ्गलोरमा एउटा एक्सिडेन्ट भएको थियो हजुरको।
हजुर।
त्यसमा तपाईँको खुट्टा फ्र्याक्चर पनि भएको थियो।
हजुर।
त्यसमा त्यो बेलाको यस्तो दुःखको खबर, दुःखको पीडा, दुःखको समयमा सबैभन्दा बढी सपोर्ट र हौसला कसले दिएको थियो?
हजुर। अब
फ्यामिली म्याडम बाहेक, म्याडमलाई छोडेर।
अब मलाई चाहिँ अब सपोर्ट होइन, एकजना उहाँ साथी विक्रमराज छेत्री होइन, त्यसपछि मेरो सहकर्मी साथी हुनुहुन्छ सुरेश आउजी सर होइन, उहाँले चाहिँ उपस्थित नभए पनि उहाँले गर्नुपर्ने भूमिका खेल्नु भएको थियो। र सबैभन्दा होइन पुरै चाहिँ म जिम्मेवारी भनौँ न मेरो दाइले गर्नुभएको थियो। त्यसपछि हुनुहुन्थ्यो मेरो साडु दाइ भनौँ, उहाँले पनि गर्नुभएको थियो। र अन्य आफन्तहरूले पनि आफ्नो सक्दो होइन सपोर्ट गर्नुभएको थियो।
त्यो समग्रमा त्यो भएको थियो कसरी, 2 या 3 मिनट बताइदिनु त, कसरी भएको थियो त्यो घटना?
म आफन्तलाई पुर्याउन गएको थिएँ होइन। म फर्किँदाखेरि अब त्यहाँनिरै अब बार पनि थियो। मलाई लाग्छ म जुन घटना हुनुभन्दा अगाडिसम्म जहाँनिर घटना घट्यो त्यहाँसम्म, त्योभन्दा पछाडिसम्मको पुरै याद छ है। म यसरी यहाँ पुगेँ, यहाँसम्म देखेँ, यो देखेँ, त्यो देखेँ होइन। त्यहाँ मान्छेहरू हिँडिरहेको थिए, बोतलमा त्यही रोडमै खाइरहेको थिएँ, पिइरहेको थिएँ पनि। अब म हिँड्दा हिँड्दै अब जहाँनिर मेरो एक्सिडेन्ट भयो त्यहाँनिर अब के भयो होइन, त्यो केही थाहै भएन कि। अब म त्यहाँ गाडी झरिसकेको छ, गाडी झरिसकेपछि अब उठेर साइड, मैले उठ्नुभन्दा पनि मलाई कुनै लोकलले उठाएर साइडमा राखेको थियो। साइडमा राखिसकेपछि म होसमा थिएन होइन, होसमा थिएन। केही समयपछि मलाई होस आयो। होस आइसकेपछि होइन त्यहाँ अब लोकलहरूले मलाई हस्पिटलसम्म पुर्यायो। त्यसपछि चाहिँ एकजना आफन्तलाई फोन गरेँ, त्यसपछि दाइलाई फोन गरेँ, उहाँ आउनुभयो। आइसकेपछि त्यहाँ नजिकको अस्पताल गयो। उहाँ अस्पतालमा अब जुन चाहिँ अब मेरो यो टाउकोमा चोट लागेको थियो, टाउकोबाट अब धेरै रगतहरू बगिरहेको थियो। अब त्यो हस्पिटलले चाहिँ अब अवस्था डेन्जरै छ, नसकिने अवस्था छ भनेर चाहिँ के भन्यो भने सिधै यो भिक्टोरिया जानु भन्यो। भिक्टोरिया जानु भन्यो भनेपछि अब म अब खुट्टो त चल्दैन होइन, त्यो नचलेको खुट्टो पनि लछार पछार गर्दै हिँडिरहेको थिएँ होइन। त्यो अब त्यो समयमा भएको हुनाले त्यति खासै अब त्यो पीडामा थाहै भएन नि त। त्यो अवस्थामा चाहिँ त्यही गर्दाखेरि पछि त्यहाँ दाइ आउनुभयो, एकजना अरू आफन्त आउनुभयो। त्यसपछि चाहिँ म बिजिएस हस्पिटलमा गएँ। अब त्यहाँ गइसकेपछि सबै कुराहरू भइसकेपछि त्यहाँ पनि अब उपचार सम्भव भएन। फेरि त्यहाँ के भन्यो भन्दाखेरि अहिले यहाँको चाहिँ अपरेसन मेसिन बिग्रिएको छ, चाहिँ एक हप्ता वेट गर्नुपर्छ, लामो लम्ब्याउने प्रयास गर्यो। त्यसपछि चाहिँ यहाँ के अरे यो के भन्छन् त्यो अस्पताल केसी जनरलमा आएको थिएँ।
केसी जनरलमा गर्नुभयो?
हजुर।
त्यहाँ म तपाईँलाई मेरै सुनाउँछु, म पनि तपाईँ जस्तै भयो।
एकैछिन सर, तपाईँले सोधेको क्वेसन भन्दा पनि मैले बाहिर कुरा गरेँ जस्तो मलाई महसुस भयो।
नै ठिक छ, त्यो बुझ्यौँ हामीले यसो हो भने। तर त्यो केसी जनरलमा तपाईँलाई उतिखेर मिल्यो, अपरेसन भयो?
केसी जनरलमा के थियो भने एकजना भाइको चाहिँ सेट थियो, उसको साथी त्यहाँ डाक्टर छ भन्ने सुनेपछि म त्यहाँ आएको हो, नत्र मैले अरू नै प्राइभेटको लागि प्रयास गरेको थिएँ होइन। उहाँ अब यसो यसो यहाँ आउनु पऱ्यो, केही हुन त यस्तो आउनु पऱ्यो भन्दाखेरि म त्यहाँ आएको हो। अब त्यहाँ आइसकेपछि अब त्यति अप्ठ्यारो त मलाई भएन जति चाहिँ नेपालीहरूले यहाँको चाहिँ गभर्मेन्ट अस्पतालमा होइन भोग्नुपर्ने पीडा हुन्छ नि, सामान्य उपचार गर्दा पनि धेरै वेटिङ गर्नुपर्ने, समयमै चाहिँ पालो नपाइने टाइपको हुन्छ नि, त्यस्तो मलाई भएन होइन। मैले अब त्यति कष्ट केही भएन, जस्तो निरन्तर चल्ने अस्पतालको प्रक्रिया अनुसार मैले बेड पाएको।
अब त्यस्तो दिन त भगवान्ले नआउन् कसैलाई पनि होइन, लास्टै दुःख पनि हुन्छ, पीडा उस्तै हुन्छ, दर्दनाक हुन्छ।
हजुर
मैले पनि दुईचोटि भोगेको छु, लास्टै दर्दनाक हुन्छ,
हजुर। त्यही त अब तपाईँ र म होइन त्यो पीडा के कस्तो हुन्छ भन्ने राम्रैसँग महसुस गरेको छ नि होइन।
राम्रोसँग बुझेको छु होइन। त्यो कुरा पनि हाम्रो हुने बेला पनि भएको थियो हजुर मेरो।
तर म यसरी पनि भन्न चाहन्छु कि मैले अहिलेसम्म शरीरका अङ्गमा चोटपटक लाग्दा मैले त्यति खासै मैले तर यो समस्या भयो, मलाई अप्ठ्यारो भयो भन्ने महसुस चाहिँ गरेन, किनकि मेरो भाग्यमा यही थियो र मेरो हुने थियो भयो भन्ने एउटा सोचले तर मैले त्यति अप्ठ्यारो मानेन है। मेरो जीवनमा यस्तै हुनु थियो होइन, जति नै अप्ठ्यारो होस् तर म गरेर खान्छु, म गर्छु है भन्ने चाहिँ आँट चाहिँ आत्मादेखि आयो। तर त्यो यी यस्ता चोटपटक लाग्दाखेरि मैले कहीँ पनि हार खाएन। अब कहिलेकाहीँ अब सामान्य चोटपटक लाग्दा पनि त ह्या यस्तो भयो भन्ने एउटा होइन निराशा फिल हुन्थ्यो, तर त्यो समयमा मलाई निराशा फिल भएन है। तर मलाई के भएको छैन, यो उपचार गऱ्यो भने सही हुन्छ, यस्तो के होइन, यो त सामान्य हो भन्ने टाइपको लाग्थ्यो कि।
सपोर्ट मिल्यो हजुरलाई, सबैको सपोर्ट मिलोस्, हामी यो चाहन्छौँ, दुःख पर्दा सपोर्ट पाऊँ होइन।
हजुर हजुर हजुर।
तर कुनै आफन्त सपोर्ट पनि दिँदैन, सबैका हजुरका जस्तै आफन्त हुँदैन।
अब म यसरी पनि भन्न चाहन्छु होइन, अब आफन्त भन्दैमा नजिकको भन्दैमा होइन उसले राम्रै गर्छ भन्ने हुँदैन नि त। कतिपयले त सोच्या हुन्छ त्यसलाई त्यही हुनु थियो, ठिक भयो भन्ने हुन्छ नि त। मैले आफैले पनि प्रयास सुनेको छु, ठिक गर्यो, ठिकै भइहाल्यो त्यसलाई भन्ने पनि भन्छन् नि होइन, त्यस्तो पनि सुनेको छु। तर मलाई साथ दिनुहुने, यस्तो अप्ठ्यारो गाह्रो अप्ठ्यारोमा साथ दिनुहुने चाहिँ आफन्तहरू पाएको हुँदा मलाई कुनै पनि यो गाह्रो अप्ठ्यारो भएन।
घरको कति नम्बरको छोरा तपाईँ?
म माइलो हो।
माइलो जेठो दाइ हुनुहुन्छ, त्यसपछि माइलो कान्छो भाइ, सबैको बिहे भइसक्यो?
हजुर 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 हजुर।
सबै कहाँ हुनुहुन्छ हजुर?
अब भाइहरू त हामी बेङ्गलोरमै छौँ तिनवटै।
तिनटै घरमा मम्मी बुवा हुनुहुन्छ?
हजुर हजुर हजुर
हुनुहुन्छ? के भन्नुहुन्छ मम्मी बुवाले?
हजुर।
कतिको एज छ?
एज चाहिँ अब भन्ने हो भने 60+ नै होला।
60+ भन्नु।
हजुर।
वृद्ध भत्ता आउँछ?
त्यो बारेमा मैले सल्लाह गरेको छैन। अब वृद्ध भत्ता पाउँछन् कि पाउँदैनन्, अब अहिले तपाईँले याद दिलाइदिनु भयो, म कन्ट्याक्ट गर्छु।
सोध्नु। घरमा मम्मी बुवासँग हप्तामा कतिचोटि हुन्छ या महिनामा फोन हुन्छ?
अब मैले यसरी भनिदिन्छु, म ढाड्दिनँ। सामान्यतया होइन हालखबर सोधपुछको लागि मैले कन्ट्याक्ट गरेको हुँदैन। केही त्यस्तो गाह्रो अप्ठ्यारो मलाई पर्यो भने चाहिँ मैले भन्नुभन्दा अगाडि कसैले मेरो घरमा सुनाइदिनुहुन्छ होइन, उहाँबाट चाहिँ सोधपुछको लागि फोन आउँछ। प्लस केही अब घरमा आवश्यक काम पर्यो, केही चाहियो आवश्यक पर्यो भने घरबाटै फोन आउँछ। तर म यसरी भनिदिन्छु, अब धेरैले भन्लान् बिहे गरेपछि छोरोले घर परिवारलाई कन्ट्याक्ट गर्न छोड्यो भन्ने एउटा हाम्रो समाजमा भाष्य छ नि त, त्यो हुँदा पनि होइन।
हजुर।
म भारत छिरिसकेपछि होइन मैले घरतिर फोन सम्पर्क त्यति खासै गरेको छैन। कुनै इमर्जेन्सी काम बिना मैले कन्ट्याक्ट गरेको छैन। प्लस घरबाट पनि कुनै काम छ इम्पोर्टेन्ट, केही न केही कुराहरू भन्नु छ, केही छ भने मात्रै घरबाट पनि फोन आउँछ, यहाँबाट पनि फोन जान्छ।
खर्च कसरी चलाउनुहुन्छ अनि घरमा?
अब अहिले हामी चाहिँ तिन भाइ नै कमाउने छौँ। अब घरको खर्च चाहिँ हामी तिन भाइले नै सेयर गर्छौँ।
बुवा आमालाई दिइरहनु त्यस्तो अप्ठ्यारो छैन?
हजुर हजुर। नै त्यस्तो अप्ठ्यारो केही छैन, किनकि मैले भन्ने गर्छु होइन, हिजो हामी साना छँदा जन्मिँदाखेरि होइन आमा बुवाले हामीलाई यहाँसम्म पुर्याउनु भएको हो। आमा बुवाले गरेको जुन चाहिँ होइन सङ्घर्ष होइन, छोरालाई यहाँसम्म पुर्याएको सङ्घर्ष मैले कदापि भुल्दैन पनि होइन। मैले सक्ने घर परिवारको लागि, आमा बुवाको लागि जहिले नै म तयार रहनेछु र सम्भवतः हाम्रो तिनै भाइ पछाडि पर्नुहुन्न, घर परिवार आमा बुवाको लागि सबैले गर्नुहुन्छ
तिनटै भाइको फ्यामिलीसहित यतै हुनुहुन्छ?
फ्यामिलीसहित।
दसैँ तिहारीमा कहिले रमाइलो हुन्छ, बस्नुहुन्छ सँगै?
बस्छौँ नि, रमाइलो हुन्छ। अब हामी यसरी भनिदिन्छु होइन, अब दाइ भाइहरू हौँ हामी, तर हामी हाँसो मजाकीमा साथीभाइ जस्तै पनि कहिलेकाहीँ यसरी हामी मजाक पनि गर्छौँ क्या।
कहिलेकाहीँ रमाइलो बसेर गर्नुहुन्छ।
रमाइलो गर्छ, बस्छौँ नि, कहिलेकाहीँ बस्छौँ।
हो।
त्यति अब आफ्नो कामतिरै छौँ नि होइन, त्यो भए हुनाले कहिलेकाहीँ अब रमाइलो दिनमा हामी सँगै बस्छौँ कहिलेकाहीँ, त्यो समयमा एकदमै रमाइलो हुन्छ होइन, हाँसो मजाकी पनि हुन्छ।
बालापनको कुनै याद छ जुन बिर्सन सकिँदैन? बालापनको त्यस्तो क्षण, त्यस्तो अवस्था याद छ हजुरले? राम्रो काम गरेको या कहाँ गरेको या मम्मीले हानेको या के भनेको त्यो नै याद छ पल त्यस्तो?
अब
सानो अवस्थामा या कलेज?
त्यस्तो काम भन्दा पनि मलाई एउटा बिर्सन नसकिने कुरा छ। कस्तो छ भन्दाखेरि अब हाम्रो घरको तल एउटा खेत छ, त्यो खेतमा अब बर्खाको बेला चाहिँ यो बिगाड्ने हुन्छ नि, अब तपाईँकोतिर के भन्छन्, बिगाडेर चाहिँ त्यो राखेको बिउलाई निकालेर रोप्ने हुन्छ नि, त्यो बिउ गाराइ थियो।
त्यही भन्छ, बिउरा निकाल्ने, रोपेर निकाल्ने,
त्यो दिन चाहिँ म भैँसा चराउँदै थिएँ। अब भैँसालाई धेरै घाम भइसकेपछि अब भेल थियो, भेलको रुख है, भेलको रुखको तल चाहिँ भैँसो चाहिँ अब सेलमा उभिया छ। अब सेलमा उभिएपछि अब त्यो आउँछ नि पहाडतिर यो डाँस भन्ने भैँसालाई काट्न, अब यो भैँसालाई काटिरहेछ, त्यसलाई मार्नुपर्छ भनेर मैले चप्पल समाएर चाहिँ भैँसाको तल बसेको छु म है, भैँसाको तल हेर्नुहोस् म भन्छु, भैँसाको तल बसेको छु म, त्यो आउने बित्तिकै पडाममा हान्ने के, त्यसलाई मारिहाल्ने।
काट्नेवाला,
अब भैँसोलाई त आनन्द भयो, न किरा किर्मेला त्यो डाँस सास केही काट्दैन। अब त्यो भैँसो मेरो माथि आइदियो, मेरो माथि बसिदियो होइन। अब म त्यो अवस्था खालि म यो पुरै भैँसाले चेपिहाल्यो। अब म आवाज गर्छु त्यहाँ, अब अन्य त्यहाँ तल पनि रुपाई थियो, त्यो मान्छेहरू पनि आउला, तिनले खासै वास्ता गरेन, त्यो या ध्यानै दिएन। अब म त्यसपछि अब के गर्ने त, धेरै गाह्रो हुन लाग्यो, त्यत्रो भैँसी माथि चढिदियो भने त त्यो च्यापियो नि त म त। अब कराउँछु कराउँछु कोही नसुन्ने होइन। पछि चाहिँ दाइ आउनुभयो बाख्रा लिएर चाहिँ, बाख्रा लिएर आइसकेपछि त्यो पराल निकाल्ने ऊ हुन्छ नि, के भन्छन् तपाईँकोतिर, हिँगाउँसे भन्छन् नि, हो त्यो लिएर भैँसालाई जोरले हाने चाहिँ जुरुक्क उठ्यो। अनि पछि म त्यहाँ बसेँ के, म त्यति मर्थेँ तर बसेँ। त्यो चाहिँ याद छ, बिर्सिनै नसकिने गाह्रो अवस्था।
अब एपिसोडको अन्तिम अन्तिमतिर छौँ, रमाइलो कुराकानी भयो, सबै चिजमा बुझ्यौँ।
हजुर।
अब अनि अब के छ त अन्तिमतिर केही भन्नुपर्ने छ
अब भन्नुपर्ने भन्दा पनि अब अहिले चाहिँ हामी भारत बेङ्गलोरतिर छौँ होइन। भारतमा काम गर्न आएका हौँ होइन। हामी प्रायःजसो चाहिँ हामी कमाउन आएका हौँ नि त। जब आफ्नो देशमा चाहिँ रोजगारी नभएर, कामका अवसरहरू नभएर होइन, घरमा भएका बुढा आमा बुवा ससाना बच्चाहरू चाहिँ छोडेर र कतिले चाहिँ घरमा नहेर्ने कोही मान्छे नभएर त्यो बालबच्चाहरू समातेर त यो भारतमा छिरेका छौँ नि त। अब त्यो जुन हामीले उद्देश्य बोकेर आएका हौँ त्यो उद्देश्य बाहेक बाहिरको आल्टु फाल्टुतिर नलाग्नु होला होइन। जे सपना छ, जे सोचेर यो ठाउँमा आउनुभएको हो, यो विदेशको भूमिमा आउनुभएको हो नि, ती सम्झेर चाहिँ होइन सत्य काम गर्नुहोला, सही काम गर्नुहोला भन्न चाहन्छु होइन। अब धेरैजसो चाहिँ यहाँ लय लय लागेर पनि बिग्रिने धेरै छन्, चाहिँ अरूको लहलयमा नलाग्नु होला होइन। मैले यसो बुझ्दाखेरि धेरैले भन्नुहुन्छ उसको सङ्गत गरेर बिग्रिया हो, उसको सङ्गत गरेर बिग्रिया हो होइन, मेरो मान्छे सही थियो, मेरो बुढा सही थियो होइन, मेरो मान्छे एकदम सही हो, उसैको सङ्गत गरेर चाहिँ यो अवस्था आएको हो भन्ने हुन्छ नि त। तपाईँ कसैको पनि सङ्गत, कसैको लहलयमा लागेर चाहिँ राम्रो नराम्रो के हो त भन्ने छुट्याएर होइन सही गर्नु होला भन्न चाहन्छु।
हाम्रो एपिसोड हेर्ने दर्शकलाई?
दर्शकलाई म के भन्न चाहन्छु भने हाम्रो जुन एनएस पोडकास्ट छ नि, भारत बेङ्गलोरबाट चाहिँ सञ्चालनमा आएको छ। यो भारतमा बसेर काम सँगसँगै पोडकास्ट चलाउनु होइन, नयाँ नयाँ कुराको खोजी गर्नु त्यति सजिलो छैन, धेरै गाह्रो छ। किनकि म त्यो क्षेत्रबाट काम गर्न चाहिँ अगाडि बढिरहेको छु, मलाई थाहा छ धेरै सङ्घर्ष। उहाँले गर्नुभएको सङ्घर्षलाई सम्झेर होइन सबैजनाले हेरेर माया गरिदिनु होला, उहाँको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि फेसबुक पेज अनि फेसबुक आइडीलाई होइन फलो गरेर जोडिनु होला पनि भन्न चाहन्छु। र जुन चाहिँ हाम्रो भारत, विशेष गरी उहाँले चाहिँ भारत प्रवासमा हुने समसामयिक घटना बारेमा चाहिँ एउटा आवाज, जनचेतनामूलक सन्देशहरू राख्नुहुन्छ। तपाईँ हामी सबैलाई चाहिँ यो कुराहरू आवश्यक हुन्छ, जान्नुपर्ने होइन, बुझ्नुपर्ने खालका हुन्छन्। त्यस कारणले चाहिँ तपाईँले आफ्नो आफन्तलाई पनि एनएस पोडकास्टमा जोडिनलाई भन्नुहोला।
धन्यवाद सर, आइदिनु हो, हाम्रो आग्रहलाई स्वीकार गरेर हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। होइन, अब यो के भनौँ, यो माइक अनि यो कानमा लगाएर यहाँ बोलेर होइन, म त यो के भन्छन् यो संसदभित्रै बोलिरहेको छु कि जस्तो लागिरहेछ कि, त्यो यहाँबाट बोल्यो भने फेरि कानबाटै वापस आइरहेछ होइन, बाहिरको आवाज केही सुन्निँदैन। अब त्यही हामी तपाईँले कुरा गरेकै मात्र सुनिने। ल ठिक,
खुसी लाग्यो, रमाइलो कुराकानी भयो। हस्।
रमाइलो भयो एकदमै होइन। धेरै धेरै धन्यवाद